साथीहरू, अहिले 3 बजेर 48 मिनट गयो। म र ठुलबाको छोरो भएर बल्ल भोट हाल्न हिँड्यौँ। त्यति नै 2 मिनटको बाटो भएर नि हामी ढिलो हिँड्यौँ। घरतिर बाँदर हेर्न पर्ने यस्तै यस्तै। अब हाम्रो जिल्लामा सबै राम्रा छन्। भोट कसलाई दिने अब? भाइले फोन गरौँ है, आउँदै हम ल। अनि जसले जिते नि ठिक छ, बधाई छ। अब सबै राम्रा राम्रा परे कि होइन बिबु? खोइ, ठिक छ। लुम्सातिर कस्तो छ म देखाउँछु, अलिअलि खिच्न मिल्यो भने। भोट दिएर आए जस्तो छ तिनीहरूले। माहौल चाहिँ यस्तो रहेछ। साँझतिर भिडभाड हुन्न भनेको नि हुँदो रहेछ। आश्विन भाइ आए हाम्रा चाहिँ।
यति फ्र्याक्चर भयो।
कहिले?
भयो एक हप्ता।
हामीले 5 मिनटभित्र काम सकिसकियो। देऊ। तिम्रो औलो के भोट हालेको?
छैन है त्यहाँ त केही नि।
तिमीले पनि देखाइदेऊ।
एकछिन।
ए, तिम्रो यसमा लगाइदिए काम। ए, यसमा जाउँ न, लगाइदिने हुँदो रहेछ। यिन चाहिँ यस्तो अवस्थामा नि भोट हाले, मैले बोकेर ल्याएँ यिनलाई। यहाँ चाहिँ पल्टनबाट आउनु पऱ्यो। फ्यान अरे, होइन? भ्लग राख्छ है त्यहाँ। यता हुनुहुन्छ है। पढिदिन्छु ल। तिमीले भन, तिमीले पहिलोचोटि दिँदा कस्तो महसुस भयो?
कस्तो के हो नि, गएर ठ्याप्प दिएँ, हिँड्दै।
हो। तिमीले दोस्रोचोटि दिँदा कस्तो महसुस?
म तिन चार, दोस्रोचोटि कि कतिचोटि दिएँ?
दोस्रोचोटि।
दोस्रोचोटि। तिन चार दिए जस्तो लाग्यो मलाई। म त पहिल्यै दिइसकेको थिएँ, त्यस्तो केही लागेन।
मलाई फेरि ठिकै लाग्यो। अनि मतपेटिका चाहिँ हाम्रो टिप्परमा लाने कुरो भएको छ। चिसो होला है। ठिक छ, सुरक्षित लय भयो।
मतपेटिका।
ठिक छ, ठिक छ।
होइन कि यहाँ म्याच चलिरह्यो नि।
काउन्टिङ हुन्थ्यो 20 वर्ष ठ्याक्क ठुलै लिएर जानु पर्ने। ठ्याक्क 20 वर्ष पहिला। आज हङकङ हरेक चिजमा आफ्नो डेभलप गरेको छ। आफ्नो त्यो टिम, जसले अब आफ्नो चिजलाई बुझेर गर्छ नि, त्यसले आफ्नो आप डेभलप गर्छ कि।
एउटा यस्तो भएको एउटा कुन मान्छेले गर्दाखेरि हो कि त्यहाँ।
युवा जो होइन?
एउटा लिडर।
मेरो हुन्छ नि, कहाँ जान्छ, के गर्छ, हरेक चिजमा पैसा 13% भ्याट कम हुन्छ हरेक उसमा। त्यो वासिङ मेसिनको जो म्यानुफ्याक्चरिङ हो नि, कोरियामा म्यानुफ्याक्चरिङ हुन्छ, एउटा वासिङ मेसिन बनाउँदाखेरि
धेरै पछि भिडियो बनाउँदैछु, रुगा लाएर खासै सन्चो छैन। यता हाम्रो भैँसी कराएको रहेछ, पल्तिर दालले सिठी लगाएको रहेछ। बाहिर ठुलबाउ त्यहाँ पारी बाँस काट्न गएछन्। बिहानको मौसम यस्तो छ। अहिले 8 बजेर 51 मिनट गएको छ। हिजो अस्ति पनि अलिअलि खिचेका भिडियोहरू भयो भने चाहिँ मैले यसैमा जोडेर राखिदिन्छु। हेलो साथीहरू, मेरो दिनभरिको आधा आधा समयको जस्तै राति त अब घरमै भइन्छ। म चाहिँ धेरै जसो समय खाना पनि म यहीँ बसेरै खान्छु, चिया पनि म यहीँ बसेरै खान्छु। धेरै समय चाहिँ म यहीँ बसेर कटाउँछु कि। घर चाहिँ उहाँ पारी छ, उता देख्न सक्नुहुन्छ। यो चाहिँ टनेल हो। यहाँ अहिले केही पनि लगाएको छैन। यहाँ चाहिँ एउटा भुल्लो पुरानो एउटा यस्तो बस्ने छ, त्यसमा यो टाँसेर यसरी खुट्टा पनि पुरै अटाउनै, आधी खुट्टा त बाहिरै छ। यस्तो गर्ने हो भने पनि यति छ। अनि यहाँ आएर चाहिँ म समय बिताउन रुचाउँछु। ब्लग सुरु गरेको चुनावको दिनदेखि हो। चुनाव कति गते थियो पनि, अनि आज हो 26 गते हो कि 25, 26 होला, 26 गते हो। अब आज त म भिडियो बनाउँछु भन्छु अनि बिर्सिन्छु, बिर्सिन्छु भन्नाले जागेर लाग्दैन। त्यसरी मेरो समय चाहिँ त्यसरी बितिरहेछ। भाइले त्यहाँ घाँस काटेर त्यति राखेर अन्त उता गएको छ। आनन्द लाग्छ कि यहाँ आनन्द बस्दाखेरि चाहिँ। नेट पनि खासै टिप्दैन। त्यो घर त्यहाँ पारीको घरको नेट यहाँ टिप्न गाह्रै हुन्छ। यसो टिपाउन पऱ्यो भने पनि यसरी के हातलाई यसो गराएर टिपाउनु पर्छ। अहिले चाहिँ 4:44 गएको साँझको, तर मौसम चाहिँ बिहान साँझ एउटै एउटै किसिमको छ। अनि आनन्द लाग्छ। त्यही हो। काब्रोको अचार खानुभएको छैन? यी काब्रो फुल्ने बेला भयो। यो पारि चाहिँ काब्रो फुलेको है। अनि सोच्दैछु, के के सोच्दैछु, लेख्छु, केही भन्छु, कथा लेख्छु भन्ने सोच्छु। अनि सोच्दा सोच्दै कमसेकम लेखे त बरु सुरुवात हुँदैन नि। सोच्छु कि पहिला यो यो अनि यस्तो यस्तो भनेर सोच्छु। सोच्दा सोच्दै निदाउँदै रहेछु। निदाउन म दिउँसोमा त्यसरी निदाउन, तर हिजो चाहिँ म यहाँ लगभग 15 मिनट जति निदाइछु कि मोबाइल यस्तै हेर्दा हेर्दै यस्तै सुतेछु। त्यस्तै छ। यो ठाउँ चाहिँ भाइको पनि फेभरेट ठाउँ हो, होइन? अनि यो घाँस काट्न भनेर आएर अनि म त घर गएँ, काम थियो। यसो पछि मैले त्यसलाई यसलाई चिच्याउँदै बोलाइराखेँ, अन्त यो पनि यहीँ सुतेछ, घाँस सास काट्नै पाएन। अनि हाम्रो घर चाहिँ के चलन छ भने, हाम्रो मम्मीको चलन के छ भने, हाम्रो यहाँ कोही मान्छे आयो भने तिनीहरूसँग 1 घन्टा 2 घन्टा तिनीहरूसँग बस्नुहुन्छ। अनि त्यसपछि अब नजिकैका हुन् भने फेरि उहीँ गएर छोड्न जानुहुन्छ, अनि उहीँ 1 घन्टा बस्नुहुन्छ। होइन भने चाहिँ पारी उता माथि बारीसम्म चाहिँ छोड्न जानुहुन्छ, फेरि बाटाभरि गफ गर्नुहुन्छ। चराहरूले नि पानी आउँछ भन्दै छन्, बुझ्यौ?
आउन्न।
त्यो घाँस लिएर जाऊ र कफी बनाइदेऊ न मलाई। 1 किलो स्याउ ल्याउनु पर्यो होइन, अनि त्यो बेलौती, रातो बेलौती ल्याउनु पर्यो। कृपया चराहरू एकैछिन नबोल्नु होला।